समदरणीय वन्दनीय भक्त महानुभावहरू, आज हामी पौष शुक्लमा पर्ने पुत्रदा एकादशीको व्रत कथा महात्म्य लिएर उपस्थित भएका छौँ। हजुरहरूलाई यस धार्मिक चिन्तन युट्युब च्यानलको माध्यमबाट यो अत्यन्तै ठुलो एकादशीको व्रत कथा महात्म्य श्रवण गराउन गइरहेका छौँ। यदि तपाईले कारणवश व्रत बस्न सक्नु भएन, विविध कारणले गर्दा तपाईले व्रत बस्न सक्नु भएन भने पनि यो कथा मात्रै श्रवण गर्नाले तपाई हामीले जान अन्जानमा गरिएका सबै पापहरू नष्ट भएर जाने गर्दछन् र जसका सन्तान भएका छैनन् उहाँहरूका लागि विशेष गरेर सन्तान प्राप्त हुने यो अत्यन्तै ठुलो एकादशीको व्रतकथा महात्म्य श्रवणले मात्रै अनन्त अनन्त पुण्य प्राप्त हुने, आफ्ना भएका सन्तानहरू पनि बुद्धिजीवी बन्ने, ज्ञानी बन्ने, राम्रो मार्गमा चल्ने, भगवानको कृपाले त्यो घरमा सदैव स्वर्ग समान भगवानको वास हुने भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदा तपाईले व्रत लिन सक्नु भएन भने पनि शुद्ध रहनुहोला, शुद्ध भोजन गर्नुहोला, आफू पवित्र रहनुहोला, सात्विक भोजन गरेर पनि यो एकादशी व्रत पूर्ण गर्न सकिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदा प्रिय भक्त महानुभावहरू, हजुरले व्रत बस्न नसकेको कारणले गर्दा यो पुत्रदा एकादशीको व्रत कथा महात्म्य श्रवण गर्नाले भगवानको कृपा आशीर्वाद पाउनबाट तपाई हामीलाई कसैले पनि रोक्न सक्दैन। त्यसो हुँदाखेरि यो कथालाई अन्तिम समय श्रवण गर्नुहोला, भगवानको कृपा आशीर्वाद प्राप्त गर्नुहोला भन्दै आउनुहोस् अब भगवानको स्मरण गरौँ, भगवानको मंगलाचरण गरौँ। हजुर कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि यदि सम्भव हुन्छ भने हातमा फूल लिएर नमस्कार गर्नुहोला, आँखा चिम्म गर्नुहोला, उनै नारायण हरि भगवानलाई सम्झनुहोला, भगवानको स्मरण गर्नुहोला। भगवानलाई भाव प्रकट गरेर हामी अब मंगलाचरण गर्नेछौँ। यदि हजुरको हातमा फूल छैन भने पनि हात मात्रै जोडेर भगवानमा मन लगाउनुहोला, भगवानमा चिन्तन लगाउनुहोला। मंगलाचरण गरिसके पछाडि हामीले कथालाई अगाडि बढाउनेछौँ। आउनुहोस् सबैले भगवानमा चिन्तन लगाउँ, ध्यान लगाउँ। ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। आफ्ना आफ्ना गोत्रका पितृहरूको, आफ्ना आफ्ना कुलदेवताहरूको, आफ्ना आफ्ना देवताहरूको, आफ्ना आफ्ना इष्टदेवहरूको। ओम श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डल प्रविलसद मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रेमले भन्नुहोला पुत्रदा एकादशीको जय हो, लक्ष्मी नारायण भगवानको जय हो, साम्ब सदाशिव भोले बाबाको जय हो, आफ्ना आफ्ना पितृहरूको जय हो, आफ्ना आफ्ना कुलदेवताहरूको जय हो। जय जय श्री राधे श्याम। प्रिय भक्त महानुभावहरू, नैमिषारण्य नाम गरेको क्षेत्रमा भगवान युधिष्ठिरले भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ, किम नामको विधिस्तस्य को देवस्तत्र पूज्यते, कस्मै तुष्टो ऋषिकेशस्त्वमेव पुरुषोत्तम। हे भगवान हरिनारायण, हे भगवान कृष्ण, त्यो के नामको एकादशी हो, त्यसको कुन विधि हो, त्यस एकादशीको देवता को हो, कुन स्वरूप भगवानको हामीले पूजा गर्नुपर्दछ? तपाई नै ऋषिकेश हुनुहुन्छ र तपाई नै पुरुषोत्तम हुनुहुन्छ, मलाई बताइबक्स्नुहोस् यो कस्तो एकादशी हो, यो एकादशीको बारेमा म जान्ने इच्छा राख्दछु भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ। श्री कृष्ण उवाच, भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ल पौषस्य या भवेत् तस्यां विधि महाराज लोकानां च हिताय वे। श्री कृष्णले भन्नुभयो, हे राजन, हे महाराज, पौष शुक्लमा जुन एकादशी हुन्छ लोकको जनताको कल्याणको लागि त्यसको विधि पनि म भन्दछु, सुन। पूर्वेण विधिना राजन कर्तव्यस्य प्रयत्नत पुत्रदेति च नाम्नसौ सर्व पापहरा परा। हे राजन, पहिले बताइएका विधिले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक गर्नु पर्दछ। सबै प्रकारको पाप हरण गर्नेमा अति उत्तम यो एकादशी पुत्रदा नामले पुकारिन्छ। यस एकादशीका आदिदेव अर्थात् यसमा पूजा गरिने देवता हरिनारायण हुनुहुन्छ। उनी सकल सिद्धिविनायक पुर्याउनेवाला हुनुहुन्छ। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने यो भन्दा अर्को कुनै छैन। जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ, भगवान हरिले त्यस मान्छेलाई विद्वान र कीर्तिमान बनाइदिनुहुन्छ। हे राजन, पाप सखा पार्नमा अति श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा कहन्छु, सुन। उहिले भारतमा भद्रवती नामको नगरी थियो र त्यस नगरीमा सुकेतुमानका नाम गरेका राजा थिए। अनि ती राजाकी रानी शैव्य भन्ने नामले प्रख्यात थिइन्। छोरो नभएका ती राजाले छोरो होला भन्ने मनोरथ धेरै काल बिताए। तैपनि ती राजाले अगाडि वंश चलाउनेवाला छोरो पाउन सकेनन्। त्यसकारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्ताले नै बिताए। किम करोमि क्व गच्छामि सुत प्राप्ति कथम भवेत्, न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमान। हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरा होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख शान्ति पाएनन्। यो लोकमा र परलोकमा पनि अपुताको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्यका साथसाथै दिनौँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी हमेशै शोकमा चिन्तामा डुबिरहन्थे। सदैव उनीहरूलाई चिन्ताले सताइरहन्थ्यो, मानसिक चिन्ताहरू बढिरहेको थियो। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा हुन्। राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण दियोस् त्यस्तो कोही देख्दैनौ, तब कसले हाम्रो श्राद्ध आदि पितृकार्य गर्ला? यस्तो प्रकारले कुरो सम्झी सम्झी त्यसका पितृहरू दुखित रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे सदैव। त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुवर्ग तथा न मित्रहरू नै, न त हात्ती घोडा पद आदि पैदल सेना नै बस राम्रो लाग्थ्यो। ती राजाको मनमा यस्ता प्रकारको निराशता छायो। पुत्रहीन अपुता मनुष्यको जन्मेको फल केही छैन, अपुतो अपुत्रीको धेरै शून्य लाग्दछ। सधैँ दिल दुखी रहन्छ, मन सदैव चिन्तामा रहन्छ। छोरो नभइकन पितृदेवको र पितृ मनुष्यहरूको अऋणी हुन सकिँदैन। त्यसकारण मनुष्यहरूले जसरी हुन्छ आफ्नो छोरो उत्पन्न गर्नुपर्दछ।
जसको छोरो छ त्यसको त्यस लोकमा पनि कीर्ति हुन्छ र परलोकमा असल कल्याणकारी गति अवस्था रहन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको 100 कणौं जन्मको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु, आरोग्य र सम्पत्ति सदा रहन्छ। पुत्र पौत्रस्य लोकस्य भयो पुण्य कर्मणाद पुण्यं बिना च न प्राप्तिर् विष्णु भक्ति बिना तथा। पुण्य कर्म गर्नेहरू नै लोकमा छोरा, नाति, पनाति, खनाति र इष्टमित्रहरू हुन्छन्। ती सब बिना पुण्यले तथा बिना विष्णुले नदी पाइँदैन। पुत्रहरू, सम्पत्तिहरू, त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न भन्ने मेरो निश्चय छ। प्रिय भक्त महानुभावहरू, यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनले शान्ति पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे, त्यसै आधारमा पनि त्यही चिन्ता गरिरहन्थे। त्यसपछि ती सुकेतुमान राजाले अब आत्महत्या गर्ने निश्चय गरे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने सोचेर आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू अपुत्रो भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचारेर त्यसपछि ती राजा घोडामा चढेर अटम्मे जंगलमा जाँदा भए। त्यसरी सुटुक्क सङ्केका ती राजालाई पुरोहित ब्राह्मणहरूले पनि पत्तै पाएनन्। अनि राजा जंगली मृग आदि जन्तुहरूले र चराचुरुङ्गीले बास गरिने बाक्लो घनघोर जंगलमा पसेर तब त्यस वनमा बर, पिपल, बेल, खजुर त्यस्तै कटाराका रुखहरू धेरै टहल्न थाले। टहल्दा त्यहाँ मौलसरी, छतिवान, प्रीति, तिलके, साल, ताल, तामल र सल्लाका रुखहरू पनि ती राजाले देखे। त्यस्तै कुसुम, कुम्बी, लप्सी, भलायो, सिमल, कर्मा, टटलो, खयर, बयार त्यस्तै अत्यन्त शोभिएका पाकड र पलासका रुखहरूलाई पनि राजाले त्यस जंगलमा देख्दा भए। अनि त्यहाँ मृग, बाघ, बँदेल, सिंह, ढेडु, बानहरूलाई पनि देखे। अनि त्यहाँ ती राजाले कतै धमिराको देवल डाबीबाट निस्किरहेका सर्पहरूलाई देखे त कतै भत्ता कतै मत्ता बनहातीहरू ढोइरहेका साधमा देखे। अनि त्यहाँ ब्वासा, करतुरी मृग, नील गाई, स्याल, खरायोहरू तथा वन बिराला गाई, डरलाग्दा अर्नाचौरी गाईहरू पनि देखे। त्यसपछि त्यसै जंगलमा हत्तिनी ढोई समूहका बीचमा शोभिएका चतुर्दन्ते युथपनाता हात्तीहरूकन पनि देखे। ती हात्ती हातिनीहरूलाई देखेर ती राजाले आफ्ना हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चरा चुरुङ्गी रुख बोट जंगली जनावरका बीचमा भड्किरहेका ती राजा चिन्ता र पीरले शोकाएको हुँदै ती राजाले अत्यन्त आश्चर्य लाग्दो त्यो अटम्मे जंगलकन देख्दा भए। कतै स्याल कराएको अनि कतै लाटा कोसेरा रोएको शब्द सुन्दै ती पंक्षी समूह हेर्दै वनको बीचमा गएका राजा त्यही भड्किरहेका थिए, त्यही भड्किरहेका थिए। ती राजाले यस्ता प्रकारले त्यो निबिड वन हेर्दा हेर्दै सूर्य बीच आकाशमा पुगे, अर्थात् मध्याह्नमा भोक प्यासले आकुल भएका ती राजा यता र उता चारैतिर हिँड्दै थिए। प्यासले गला घाँटी तालु सुकेको ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के त्यस्तो कर्म गरेको थिएँ र आज जो यस्तो दुःख पाएँ। नाना यज्ञहरू र पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट पारेकै थिएँ। त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दानले र मिठा मिठा भोजनले तृप्त पारेकै थिएँ। प्रजाहरूलाई पनि समय अनुसार छोरा जस्तै गरेर पालन सुरक्षा गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नु यो ठुलो दुःख आइपर्यो, अर्थात् प्राप्त भयो। यस्तै चिन्ताले पिरोलिएका ती राजा जाँदा जाँदै अझ अगाडिको वनमा गए, अर्थात् पुगे त आफ्ना कुनै पुण्यका प्रभावले अर्थात् भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ देखियो। मानौ त्यो पोखरी मानसरोवरसँग स्पर्धा गर्ला जस्तो फुलेका कमलका फूलहरूले शोभिएको जलकुङ्कुरा कर्याङ कुरुङहरूले चक्रावाक चकेवाहरूले रजाहाँसहरूले चिरबिर गराइरहेको प्रशस्त ग्राहहरूले माछाहरूले र अरू अरू जलचरहरूले युक्त भएको त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि थिए। भाग्यमानी ती राजाले देखे त उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा र दायाँ पाखुरा फरफरायो। ती राजाको फरफराएको आँखा र पाखुराले शुभ लक्षणको संकेत जनायो। अनि त्यस तलाउका तीर तटमा वैदिक मन्त्रको जप गरिरहेका मुनिहरूलाई देखेर आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर प्रणाम गरे। प्रणाम गरिसकेपछि अनि ती राजाले हात जोडेर लम्पसार परी दण्डवत प्रणाम ढोग गरेर ती सज्जन राजा अत्यन्तै हर्षले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न छौँ हे राजन, तिम्रो मनमा जो इच्छा छ सो आज भन। राजाले भने, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईहरू को हुनुहुन्छ र तपाईहरूको के नाम हो, किन तपाईहरू यहाँ आउनु भएको हो, मलाई साँचो साँचो आज्ञा गरेर भन्नुहोस्। तब मुनिहरूले भने, हे राजन, हामी विश्वदेव हौँ, यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नजिकै आइरहेको छ, आजको 5 दिनपछि माघ लाग्छ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिन्छ। ए राजोवाच, राजा भन्नुहुन्छ, एसं वै संशयो मह्यं सुतस्योत्पादने महान, यदि तुष्टा भवन्तो मे पुत्रो मे दीयतम तदा। राजाले भने, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने यस कुराले मलाई ठुलो संशयात्मक आश्चर्य लागेको छ। यदि तपाईहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई छोरो दिनुहोस्। तब ती मुनिहरूले भने, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो, यसकारण यसको उत्तम व्रत गर्नुहोस्। हामीहरूको आशीर्वादले र केशव भगवानको कृपाले हे राजन, निश्चय नै तपाईलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रत गरेर द्वादशीमा पारण गरेर मुनिहरूलाई बारम्बार ढोगेर राजा आफ्नो दरबारमा आए। त मुनिहरूको आशीर्वाद लिएर पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले गर्भधारण गरिन् अर्थात् गर्भवती भइन्। पुत्रो जतस्तथा काले तेजस्वी पुण्यकर्मकृत पितरं तोषयामास प्रजापालो बभूवसः। अनि समय आएपछि तेजस्वी तथा पुण्यात्मा छोरो जन्मियो। पछि उसले बाबुलाई सन्तुष्ट तुल्याएर त्यो प्रजाको राम्रो तराले पालना गर्ने हुँदा भए। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकजनहरूले कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु भनेको, जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी र धर्मात्माहरूलाई अवश्य पुत्र प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन, ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्नेछ र यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहनेछन्। इति एकादशी महात्म्ये चतुर्थोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। प्रेमले भन्नुहोला श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको जय हो। आजका आनन्दको जय हो। जय श्री राधे श्याम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः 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 सुशान्तिर्भवतु।